सम्पूर्णमा म केन्द्रिय सदस्य तथा अनुशासन सभा संयोजक गणेश चामलिङको तर्फबाट यहाँलाई म न्यानो अभिवादन टक्राउँछु। जय मङ्गोल स्वीकार्नुहोस्। जय मङ्गोल। म आज तपाईँहरूको सिन्धुपाल्चोकमा म पूर्व इलामको धाराको नजिक म निवासी, म तपाईँहरूको चाहिँ आज ठाउँमा म आएको छु। विशेष मलाई अतिथिको रूपमा यहाँ मलाई आसन दिनुभएको छ। यस आयोजकलाई पनि म विशेष विशेष गरेर म धन्यवाद दिन चाहन्छु। विशेषता तपाईँलाई सायद नयाँ लाग्न सक्छ, यो मङ्गोल नेसनलाइजेसन के हो, यो दर्शन के हो, यो दर्शनको अन्तिम बिन्दु के हो र मङ्गोल कसरी र मङ्गोलको वास्तविकता के हो भन्ने कुरा केही भाइहरूले प्रश्नाइसक्नु भएको छ र मैले पनि केही तपाईँहरूलाई आज म बुझाएर म फर्कने म कोसिस गर्न चाहन्छु र यहाँ म तपाईँलाई केही प्रश्न चाहन्छु।
माइक जोड्ने ए ब्यालेन्स मेरो ब्यालेन्स होला।
यहाँहरूले धैर्य गरेर सुनिदिनु होला र केही बुझिदिनु होला र हाम्रा समुदायमा बुझाउनु होला। विशेषतः आजभन्दा 32 वर्ष अगाडि यो राजनीतिक सङ्गठन युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले भद्रपुर जेलबाट जन्माएको यो राजनीतिक सङ्गठन हो। यो सङ्गठनको इतिहास जतिखेर डाक्टर गोपाल गुरुङ भारतको महानदीमा चाहिँ उहाँ जन्मनु भएको, उहाँको बुबा नेपालबाटै भारतीय सेनामा प्रवेश गरेर भारततिरै पेन्सन अवकाश प्राप्त भएपछि उहाँ भारतमा बसेर भारतमै उहाँ जन्मेवरी उहाँ भारतमा अध्ययन गरेर इलामको कोलबुङ भन्ने ठाउँमा चाहिँ उहाँले म्याट्रिक पास गरेर त्यहाँ निक्लेर एउटा सानो बाख्राको खोरमा चाहिँ त्यहाँको समाजमा त्यहाँ निक्लेर चाहिँ त्यो बाख्रालाई चाहिँ हटाउन लाएर स्कुल खोलेर चाहिँ सुरु गर्नुभयो र त्यहाँ एउटा मास्टर काम उहाँले सुरु गर्नुभयो।
यहाँ छ सर, यहाँभन्दा परै दाइको छेउमा लगाइदिनु न, पुग्छ सर?
र जतिखेर त्यहाँ उहाँले चाहिँ त्यहाँ शिक्षक भएर चाहिँ अध्यापन गराउन सुरु गर्नुभयो, त्यतिखेरको समयमा हिन्दू शासक बाहुन छेत्रीहरूले 10 देखि 12 वर्षमा त्यतिखेर बिहे गराउने संस्कार थियो।
तान्छ होला है।
यहाँतिर पनि तपाईँहरूले पुरानो मान्छे होला, तपाईँहरूले सोध्नुहोस्, पुरानो समुदायमा पुरानो उसमा चाहिँ 10 वर्ष 12 वर्षमा बिहे गराउनु जाने चलन पहिला थियो। त्यतिखेर आफ्नैले पढाएको आफ्नै विद्यार्थीको 10 वर्ष विद्यार्थीको बिहे भएछ र त्यो बिहेमा उहाँ चाहिँ त्यहाँको हेडमास्टर भएको कारणले उहाँलाई पनि निम्तो भएर त्यो बिहे खान गएछ र त्यो उसको एउटा एकजना बाहुनै स्टाफ साथी पनि रहेछ। र भारतमा त जतिखेर अङ्ग्रेज थियो, अङ्ग्रेजकै पालामा त्यहाँ चाहिँ छुवाछुत चाहिँ अन्त्य भएको थियो र उहाँलाई चाहिँ छुवाछुत भन्ने कुरा भारतमा थिएन। र जब त्यो आफ्नो पढाएको विद्यार्थीको त्यो बिहेमा गएछ, बिहेमा गइसकेपछि अब त्यहाँ पुग्यो, पुगिसकेपछि अब जब खाना दिनको लागि चाहिँ उहाँलाई चाहिँ अनुरोध गरियो र खाना खान बस्नको लागि ऊ चाहिँ हात धुलाएर आफ्नो स्टाफसँगै बाहुन भएको कारणले ऊ चाहिँ स्टाफसँगै बस्न पुगेछ। र त्यो बिहेमा जब खाना खानु बसिसकेपछि त्यहाँ चाहिँ बाहुनले के भनेछ उहाँलाई, गुरुङ सर तपाईँ चाहिँ अलग्गै बसिदिनुहोस् भनेछ। र उहाँले सोध्नुभएछ किन भन्नु, यहाँ चाहिँ त छुई हुन्छ भनेपछि उहाँले भनेछ, अरे म त मेरो विद्यार्थी र मैले पढाएको विद्यार्थी भनेर तपाईँहरूले बोलाउनु भएर आएको, म त विशेष खाना खानै नपाएर आएको त होइन भनेर उहाँ जुरुक्कै उठाएर उहाँ हिँड्नुभएछ। त्यस पछाडि उहाँलाई यो छुई भन्ने के हो त वास्तविक, यो कसरी आयो भन्ने कुरा त्यहाँदेखि उहाँलाई चाहिँ जागेर उहाँले त्यस पछाडि आफ्नो निरन्तर त्यहाँदेखि उहाँ बिर्तामोड जानुभयो, बिर्तामोडमा पनि स्कुल पढाउनु भयो। त्यसपछि धरान हुँदै 4000 प्रवर्गसम्म उहाँले शिक्षक पेसा र अध्ययन गर्दै विशेष नेपालको वास्तविकता के हो, छुवाछुत के हो भन्ने कुरा उहाँले झन् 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 उहाँले आफूले शिक्षाको बाटो पनि त्यत्तिकै शिक्षा क्षेत्रमा पनि अध्ययनको क्रममा पनि पत्रकारको क्रममा पनि उहाँले 6वटा विधा चाहिँ उहाँले चलाउने एउटा महामन्त्र एउटा त्यस्तो विधा भएको व्यक्ति। त्यस पछाडि उहाँले चाहिँ क्रमशः नेपालमा गरेको बाहुन छेत्रीले हामीमाथि 80% मङ्गोलहरूलाई चाहिँ हामीलाई दबदबा हेपा थिचा मिचा गरेर आजसम्म देशलाई अगाडि बढ्न नदिएको मूल रोग के रहेछ भन्ने कुरा चाहिँ उहाँले अध्ययन गरेर 52 वर्ष अध्ययन गरिसकेपछि उहाँले चाहिँ नेपालमा प्रगति हुन नसकेको कुरा चाहिँ बाहुनवाद रहेछ भन्ने कुरा अध्ययन गरेपछि उहाँले भद्रपुर जेलमा उहाँले 3 वर्ष अधेका राजनीति नेपाली राजनीतिमा अधेका सचाइ पुस्तक चाहिँ यहाँहरूले धेरैले हेर्दै हुनुहुन्छ होला। त्यो पुस्तक लेखेपछि उहाँलाई जेल हालेर त्यो जेलभित्रै यो झन्डा घोषणापत्र मेनिफेस्टोहरू चाहिँ तयार विधानहरू तयार गरेर चाहिँ उहाँ निक्लिनु भयो। र त्यो जतिखेर बौद्ध घोषणा भयो, बौद्ध घोषणा सँगसँगै उहाँ निक्लेर यो सङ्गठन चाहिँ इलाममा आजभन्दा 32 वर्ष अगाडि पहिलो इलामको टुँडिखेलमा उहाँले सम्बोधन गर्नुभएको, त्यस पछाडि झापा। र त्यसो भएको कारणले म यहाँहरूलाई के स्पष्ट गराउन चाहन्छु भने जतिखेर म त्यतिखेर करिब करिब म 20 वर्षको युवा उमेर थिएँ र म त्यतिखेर भर्खरको विद्यार्थी जीवन, भर्खर बौद्ध लागेको थियो। त्यतिखेरको शिक्षाको गुणस्तर पनि भर्खरै थियो नेपालमा। मलाई लाग्छ करिब करिब 50 वर्ष, 50 सालदेखि यता मात्रै हाम्रो मान्छेले एसएलसी गरेकोहरू यहाँ भेटिन्छ सायद मोटामोटी यहाँ भाइहरूलाई सोध्यो भने। त्योभन्दा अगाडि हाम्रो समुदायमा शिक्षा एकदमै ब्रेन थियो, एकदमै कमजोर थियो, कहीँ पनि विद्यालयहरू खोलिएको थिएन। त्यो नखोल्नुको कारण पनि हिजो 104 वर्ष राणाले चाहिँ हात कलम गरेको छ, हाम्रो पुर्खाहरू लुकी लुकी पढ्नेको हातको औँलाहरू काटिएको छ। बाहुन छेत्री काशी बनारस दिल्ली र कलकत्ता गएर पढ्दै उहाँबाट डुप्लिकेट सर्टिफिकेट ल्याउँदै यहाँ चाहिँ जागिर खाएको छ, स्कुल खोलिएको छ, यहाँ काम गरेको छ। हिजो अस्तिसम्म मात्र यो 1910 भन्दा अगाडिको 1910 को मुलुकी ऐन पछाडि करिब करिब आजभन्दा 30 वर्ष अगाडिसम्म त पूर्वको, म यहाँको त मलाई थाहा छैन, तर पूर्वको अदालतहरूमा धेरै भारतबाट नै न्यायाधीशहरू लिएर मुद्दा हेर्ने काम गरिएको इतिहास छ, अहिले पनि पाउन सकिन्छ। पूर्व हाम्रो इलाम झापा ताप्लेजुङ 5 स्तरको विद्यालयमा सिक्किम, खरसाङ, दार्जिलिङ यहाँतिरबाट चाहिँ व्यापक शिक्षकहरू लिएर चाहिँ मास्टरहरू लिएर स्कुल पढाउन लागेको र इन्डियाबाट आएको टिचरहरूले पढाएको विद्यार्थीहरू मेरा बुबा ससुरा र मभन्दा अलिक सिनियर दाईहरू थुप्रै पाउन सकिन्छ। र त्यति मात्र होइन, नेपालमा पनि हेर्नुहोस्, गीतकार गोपाल योन्जन, अर्को स्वर सम्राट के भन्छ है नारायण गोपाल, अरू धेरै उहाँहरू सबै दार्जिलिङैबाट उहाँहरू आउनुभएको, दार्जिलिङबाटै यहाँ नेपाल आएर नेपाली भएर बस्नुभएको धेरै प्रमाणहरू पाउन सकिन्छ। त्यसरी हुँदै त्यो शिक्षाको विकास त्यसरी हुँदै आउँदाखेरि पनि तर हाम्रो मान्छेलाई चाहिँ हाम्रो समुदाय जहाँ जहाँ छ त्यहाँ चाहिँ विद्यालयहरू चाहिँ प्रशस्त रूपमा नखोलिएको, त्यो नखोल्नुको कारण पनि के रहेछ भन्दाखेरि जहाँ बाटोघाटो पुऱ्याइन्छ हाम्रो समुदायमा, बाटोघाटो पुगेपछि त्यहाँ शिक्षा पुग्छ, शिक्षा पुगेपछि स्वास्थ्य पुग्छ, स्वास्थ्य पुगेपछि यिनीहरू शिक्षित हुन्छन्, यिनीहरू शिक्षित भइसकेपछि यिनीहरू शिक्षामा अगाडि बढ्छ र राजनीतिहरू पनि यिनीहरूले गर्न थाल्छ, इतिहास खोदाउन सक्छ, पढ्न थाल्छ भन्ने हिसाब किताबले हाम्रो समुदाय जहाँ जहाँ छन् त्यहाँ विद्यालयहरू नखोलेको कारण पनि त्यो रहेछ भन्ने कुरा मैले जब यो राजनीति क्षेत्रमा म लागेँ, मङ्गोलियन संस्थानको जुन म विद्यार्थी भएर आज निरन्तर म करिब 31 वर्ष भयो यो सङ्गठनमा काम गरेको। त्यसले गर्दाखेरि युवा साथीहरू, भाइ बहिनीहरू, हामीले बुझ्नुपर्छ अब यो देश हाम्रो, यो देशको मालिक हामी हौँ। अघि एकजना भाइले भन्नु सक्नुभयो यो डाक्टर गोपाल उनले मङ्गोल बनाएको होइन, हामी यो देशको मङ्गोलहरू, संसारको रेस तिनवटा मध्ये हामी मङ्गोल रेसको, हामी मङ्गोल समुदायभित्र पर्छौँ र हाम्रो उत्पत्ति यहाँ हाम्रो नेपाल हो, यहीँको भएको कारणले यो देश हाम्रो, यो देश हाम्रो भन्ने अधिकार हामीलाई मात्रै छ, बाहुन छेत्रीलाई छैन। त्यो कुरा केले प्रमाण गर्छ भन्दा हाम्रो खोला नालाको नामले, ठाउँको नामले, यो तपाईँको ठाउँ के चोक भन्छ यो थाङपाल, यो थाङपाल भन्ने बाहुन छेत्रीको नामबाट आएको होइन, यो हाम्रो, हामी टिबेट र बर्मेज हो, हाम्रो समुदायको हाम्रो भाषाबाट बसेको नाम हुनुपर्छ मेरो अनुमानले। जस्तो इलम, इलाम होइन इलम भन्दैछ, इलम भनेको लाप्चा भाषामा आफ्नो घुमरो बाटो अथवा आफ्नो माटो इलम। जस्तै ताप्लेजुङ, खरसाङ, जस्तै अब तपाईँको रम्बेङ, नम्बेङ, मेम्बेङ, जस्तै चाइनाको चौचायन, जौजमिङ, साङ्घाई, चाङ्गाई, यो सबै कुराहरू हाम्रो चाइना र नेपालको हाम्रो गाउँको ठाउँको नाउँ र गाउँको नाउँ, हाम्रो नाउँ र त्यहाँको मङ्गोलको नाउँ हाम्रो मिल्छ, अन्तिम हाम्रो ङ च यसरी। तर आज हामीलाई बाहुनवादको कारणले तपाईँहरू त मलाई लाग्छ तपाईँहरू त फेरि हिजैदेखि तपाईँहरू त बुद्धि संस्कारबाट हुर्किनु भएकोहरू, तपाईँहरू त म्याक्सिमम् नाम त तपाईँहरूको त आफ्नो के भन्छ आफ्नो लामा उसबाट तपाईँहरूको लोहबाट हुनुपर्ने, मैले बुझेअनुसार होइन र तपाईँको लोहबाट हुनुपर्ने। तर अहिले धेरै नाम तपाईँहरूको पनि हिन्दूकरणबाट मात्रै म सुन्नु पाएँ। अब मेरो नाम गणेश, अब गणेश भन्ने त हिन्दूबाट आएको, मेरो त है हुनुहुन्थेन। हामी सबभन्दा बढी हिन्दूकरण भएको चाहिँ पूर्वमा हामी राई लिम्बूहरू। तर अहिले व्यापक अब तपाईँहरूलाई पनि पुरै अब सिद्धाइसकेको रहेछ। त्यसले गर्दाखेरि यो हिन्दूवाद भनेको आज एउटा विषयमा मात्रै होइन, हाम्रो एकमुठी प्राण छ भने हाम्रो हिन्दूवादमा छ। तर हाम्रो के कुरामा हाम्रो दाबी गर्न सक्छौँ भन्दा हाम्रो जन्मँदा र मर्दा चाहिँ हाम्रो सबै समुदाय बाहुन छेत्री बाहेक राई, लिम्बू, गुरुङ, मगर, तामाङ, शेर्पा, कोचे, मेचे, थामी, थकाली यिनीहरू सबैले हाम्रो गाड्ने चलन छ। एउटा ढुङ्गा र एउटा पैसा त्यो सबै बुद्धिस्ट हिसाबले पनि त्यो आवश्यक हुँदो रहेछ। हाम्रो यो राई लिम्बूहरूले चाहिँ पूर्वतिर किराँत धर्म भन्छ, त्यो पनि बाहुन छेत्रीले दिएको, तर त्यो हिसाबले संस्कार गरे पनि त्यो हाम्रो माटो मागेर माटो किनेर हाम्रो दबाउने संस्कार छ, त्यो हाम्रो मिल्छ। जस्तो हामी राईले पनि आगोलाई मी भन्छौँ, तपाईँहरू के मे भन्नुहुन्छ होला। हामी दाउरालाई सङ भन्छौँ, तपाईँहरू सिङ भन्नुहुन्छ होला। हामी बाटोलाई लाम भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ है? हजुर हो। हामी त्यसले गर्दाखेरि China, Japanese, Korea, Naga, Kuki, Mizo, नेपालको हामी समग्र हाम्रो भाषा नजिक बन्ने भनेको आगो, दाउरा, बाटो, केही न केही कुराले हामीलाई एउटा एउटा कुराले हामी मङ्गोल हो, हामी दाजुभाइ हो, एउटै आमाको सन्तान हो भन्ने प्रमाणित गर्दो रहेछ। यो कुराहरूको चाहिँ अध्ययन गरेर यो कुरा डाक्टर गोपाल गुरुङले चाहिँ हाम्रो निम्ति किताब लेखिदिनु भएको छ। त्यो किताब हामीले सुरुदेखि अन्तिमसम्मको पुस्तकहरू हामीले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। र आउने भाइ बहिनी जो हुनुहुन्छ, म जस्तो एउटा निरन्तर भएर हामी पनि अब भाषण गर्ने, बाहुन छेत्रीसँग राजनीतिक टक्कर गर्ने, संविधानको व्याख्या गर्ने, मुलुकी ऐनको व्याख्या गर्ने, हामीले ठाउँ ठाउँमा गएर हाम्रो मान्छेलाई प्रशिक्षण दिने, बोल्न सिकाउने हामीले अब अध्ययन गरेर अगाडि बढ्नुपर्छ। बाहुन छेत्री त्यति सजिलै रूपमा यहाँ हामी तपाईँलाई आज लुटेर यो अवस्थामा उनीहरू आएको होइन। उनीहरूको लुट्ने तरिका हेऱ्यो भने उनीहरूको विभिन्न खालको उनीहरूको षड्यन्त्रबाट आएको छ। तर हाम्रो मेन के हो भन्दाखेरि हामी इमान्दारी, एकदमै हामी विश्वासी भएको कारणले उनीहरूले असाध्यै धेरै हामीलाई नै प्रयोग गरेर फाइदा लिएको छ। अब हामी त्यसरी प्रयोग हुनु हुँदैन। जसरी लङ्काको राजा रावण आफ्नो भाइ विभीषणलाई नै हिन्दू रावणले चाहिँ आफ्नो दाइको हत्या गराएको छ। उसले कसरी गराएको छ? तेरो दाजु तैँले मारिस् भने तेरो भाउजू पनि तैँले पाउँछस् र दरबार पनि तेरो हुन्छ भनेर आफ्नो भाइलाई राम हिन्दूले उचालेर चाहिँ आफ्नो दाइको हत्या गरेछ। हत्या गरिसकेपछि उसले आफ्नो भाउजू पनि पाएन, दाइ पनि सक्यो, दरबार पनि पाएन। अन्त्यमा गएर हिन्दू रामले चाहिँ त्यो चाहिँ आफ्नो इतिहास आफ्नो उसमा अब कब्जामा लिएको छ। त्यो इतिहास, त्यो व्यवहार आज नेपालमा रहेको मङ्गोलहरूमा पनि हामी तपाईँले बिहोरिरहेको छौँ। त्यसो भएको कारणले त्यो व्यवहार, त्यो बिहोराइ के हो भन्दाखेरि आज पार्टी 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 भन्यो, तर पार्टीले हाम्रो अस्तित्व दिँदैन। पार्टी भनेको एउटा बाहुन छेत्रीले हामी तपाईँलाई कोही काङ्ग्रेसको नाममा, कोही कम्युनिस्टको नाममा, कोही राप्रपाको नाममा, कोही माओवादीको नाममा बाहुनहरू उत्रेर तपाईँ हामीलाई एउटा ग्रुपलाई माओवादी, अर्को ग्रुपलाई के अरे काङ्ग्रेस, एउटा ग्रुपलाई राप्रपा बनाएर हामी तपाईँलाई चुनावको बेलामा लडाएर भिडाएर भोट जम्मा गरिदिने, बाँकी आफूलाई क्रान्तिको नाममा, जनयुद्धको नाममा, जनयुद्धमा लगेर हाम्रो ज्यान खत्तम बनाइदिने, हाम्रा छोराछोरी धुरा बनाइदिने, हाम्रो रहल पहल जग्गा जमिन आफ्नो हातमा उनीहरूले कब्जा गर्ने एउटा षड्यन्त्रको एउटा रूपमा चाहिँ यिनीहरू एउटा सामदाम दण्डभेद, चाणक्य कौटिल्य मानव श्री रामायणको चाहिँ एउटा उनीहरूले चाहिँ आफ्नो फर्मुला बनाएर चाहिँ आजसम्म आइरहेको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले अब हाम्रो भावी पिँढीलाई चाहिँ हाम्रो आउने दिनको हाम्रा भावी पिँढी चाहिँ यो देशको राष्ट्रपति, प्रधानमन्त्री, यो देशको चाहिँ मालिक बनाउन मङ्गोल नेसनल अर्गनाइजेसनले म एउटा बाटो दर्शन तयार गरिदिएर डाक्टर गोपाल गुरुङले हामी सामु जिम्मा लिएर जानुभएको छ। र यहाँहरूलाई म यो सङ्गठन जतिखेर पूर्व इलाममा आयो, इलाममा आइसकेपछि गाउँ गाउँमा विस्तार भयो। तर त्यतिखेरको परिस्थिति आजभन्दा 30 वर्ष 31 वर्षको परिस्थितिमा म भर्खरै यो सङ्गठनको कार्यकर्ता हुँदाखेरि त्यो पिरियडमा हाम्रो मान्छे यसरी तपाईँहरू जस्तो आएर एकदम मन्दगतिले सुन्ने बुझ्ने कोसिस थिएन त्यतिखेर। त्यतिखेरको अवस्था भनेको एकदमै मान्छे एकदमै मूर्ख टाइपले गाली गलौज गर्ने, जाँडसी खाएर हो हल्ला गर्ने, जाँडसी खुवाउने बाहुन छेत्री हो हल्ला गर्ने, हामी जे भन्यो त्यही गरिदिने, उठ भन्दा उठ, बस भन्दा बस, यस्तो परिस्थितिबाट त्यतिखेर इलाममा चाहिँ सङ्गठन विस्तार भएको थियो। एकातिर निर्वाचन आयोगले दल दर्ता दिएको थिएन, दल दर्तामा अघि यहाँ कसो भाइले भन्नुभयो साम्प्रदायिकता फैलायो है, राजगद्दी ताक्यो गोपाल गुरुङले भनेर चाहिँ त्यो निर्वाचन आयोगमा जुन जेल हालेको थियो त्यो अन्तर्गत चाहिँ उसले त्यहाँ दल दर्ता दिएको थिएन। तपाईँले यदि राजनीतिक दल चाहन्छ भने तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने शब्द हटाउनुपर्छ भनेर डाक्टर गोपाल गुरुङलाई निर्वाचन आयोगले भन्नुभएको थियो भने उहाँले चाहिँ त्यसको विषयमा लिएर उहाँले चाहिँ सर्वोच्चमा गएर उसले 4 वर्ष चाहिँ आफूले मुद्दा लडेको छ। बाहुन छेत्रीले बाहुन छेत्री भन्न पाउँछ भने म मङ्गोल भएर मैले मङ्गोल भन्न किन नपाउने भनेर उहाँले बहस गर्नुभएको थियो एक्लै। र उनले 4 वर्ष त्यहाँ लड्नु भएको छ। उहाँले आजसम्म कुन कुन विषयमा के के गर्नुभयो, कसरी सङ्गठन लड्नुभयो, कुन कुन समयमा के के बिहोर्नुभयो, यो कुराहरू अहिले महामानव भन्ने वर्तमान प्रेसिडेन्ट हुँदै अस्ति भर्खरै 2 गते विमोचन गरेर पुस्तक आएको छ। त्यो पुस्तकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ धारावाहिक रूपमा। त्यसो भएको कारणले उहाँ एकजना एक्लै हुनुहुन्थ्यो। उहाँ एक्लै अब मेची महाकाली उहाँले दौड गर्नुहुन्थ्यो, पूर्वमा आएर कार्यक्रम गराउनुहुन्थ्यो, कार्यकर्तालाई प्रशिक्षण दिनुहुन्थ्यो। अब अहिले जस्तो विभिन्न खालको मोबाइलहरू थिएन त्यतिखेर। हेर्नुहोस्, यो मोबाइलहरू भएको त कति 10 वर्ष जति भएको छैन नेपालमा होला। अब मलाई सम्झना छ, हेर्नुहोस्, मेरो बाजेको पालामा मान्छेले एउटा घडी बाँध्यो, एउटा रेडियो लियो भने गाउँको मान्छे डल्लै चाहिँ हेर्न आउने चलन त्यतिखेर त्यस्तो स्थिति थियो भन्छ पुराना मान्छेहरूले। त मेरो बाबुको पाला आउँदाखेरि घडी कति खालको लाउने, अब त्यो घडी त काठमाडौँमा बजारमा आयो भने त 50देखि 150देखि लिएर जति लाखसम्म पाउँदो रहेछ। पछि गएर अहिले आएर त तपाईँ हाम्रो पालामा आउँदा त आज 1200देखि 12 लाखसम्मको मान्छेले मोबाइल बोकेर चलाएर हिँडिरहेछ। तर अहिले त्यो मोबाइल हामीले एउटा फेसबुक डाउनलोड गरेर युट्युब डाउनलोड गरेर हेऱ्यौँ भने अहिले अमेरिकामा के भइरहेछ, बेलायतमा के भइरहेछ अहिले हामी देख्न पाउँछौँ, बुझ्न पाउँछौँ। त्यसो भएको कारणले अब बाहुन छेत्रीले हामी तपाईँलाई ढाँटेर, अब दबाएर, अब लुटेर, अब हिजोकै जस्तो चाहिँ मौज मस्ती गर्छु भनेर बाहुन छेत्रीले नसोचे हुन्छ। अब हामी पनि क्रमशः हाम्रो मान्छेको चेतना स्तर वृद्धि हुँदैछ, हाम्रो मान्छे पनि शिक्षित हुँदैछ, हाम्रो मान्छे पनि देश विदेशमा भेडा बाख्रै चढाउनु गएर भए पनि मान्छेले पुरा बुझ्दैछ, बुझ्नुपर्छ। समयले अब हामीलाई पनि साथ दिनेछ। त्यसो भएकोले हामी चाहिँ अब बिस्तारै मौलाउने पलाउने, हामी अगाडि बढ्ने हाम्रो चाहिँ समयले दिँदैछ भने उनीहरूको चाहिँ पतनकोतिर दिशातिर उनीहरू चाहिँ जाँदैछ। त्यसो भएको कारणले इलाममा उहाँले चुनाव लड्नुभयो। यो चुनाव लड्दाखेरि त्यो संविधान सभाभन्दा अगाडिको चाहिँ प्रतिनिधि सभा हुन्थ्यो, त्यो प्रतिनिधि सभा चुनावसम्म उहाँ लड्नु भएको छ। त्यो प्रतिनिधि सभा चुनाव लड्दाखेरि जहाँबाट उहाँ लड्नुहुन्थ्यो उहाँको प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसलाई कसलाई पठाउँथ्यो? केबी गुरुङलाई। जहाँबाट गोपाल गुरुङ चुनाव लड्नुहुन्थ्यो उहाँले खालि उसको ठाउँ प्रतिद्वन्द्वीमा केबी गुरुङलाई पठाउँथ्यो। तर जब डाक्टर गोपाल गुरुङको मृत्यु भइसक्यो र आज हुनुहुन्न, तर अहिले नेपाली काङ्ग्रेसले केबी गुरुङको नाम नलिएको तपाईँले सुन्नुभएको छ? सुन्नुभएको छ भन्नुहोस् त? कसरी बाहुन छेत्रीले प्रयोग गर्दो रहेछ हामीलाई। त्यसैले हामी तपाईँ छर्लङ्ग हुनुपर्छ। तपाईँ हामी राजनीति गर्ने हो, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, स्वास्थ्य मन्त्री बन्ने, गृहमन्त्री बन्ने, सञ्चार मन्त्री बन्ने, अन्त अर्थमन्त्री बन्ने हो भने मङ्गोल नेसनल अर्गनाइजेसनबाट पनि हामी त्यहाँ पुग्न सक्छौँ, बन्न सक्छौँ। तर बाहुन छेत्रीको पार्टीमा बसेर हामीलाई त्यो प्रधानमन्त्री चाहिँ कुनै हालतमा उनीहरूले दिँदैन, किन उनीहरूले एउटा फर्मुला तयार गरेको छ। किनकि साम दाम दण्ड भेद बाहुन छेत्री वैश्य शूद्र भनेर हामीलाई शूद्रको रूपमा हेर्छ। हामीलाई उनीहरूले चाहिँ एउटा तल्लो दर्जाको एउटा तपाईँहरूले एउटा उनीहरू सुन्नुभएको होला, त्यो किताबमा पनि छ, पत्रिकाहरूमा पनि छन्। त्यो कसले लेखेको भन्दा राममणि दीक्षितले। पाखे खर्पने जङ्गली स्वाटे मुङ्ग्रेहरूको देश राखिदेऊ भगवान् यिनीहरूलाई यसै गरी यिनीहरू सुध्रे कहाँ जाला सिरीफुरी मन्त्री मन्त्र चुन्दा चुन्दा बाहुन छेत्री हुली चुन्नु मतवाली कबै नहोल्नु भनेर चाहिँ त्यो राममणि दीक्षितले एउटा उपदेश लेखेर यहाँ छोडेको छ। उसको उपदेशले के कुरा भन्छ भन्दा हामी तपाईँ पाखे खर्पाने स्वाटे भनेको यो देश हाम्रो भनेर चाहिँ भनिदिएको छ, तर मन्त्रीमण्डल चाहिँ कुनै हालतमा यिनीहरूले नल्याउनु भनेर फेरि बाहुन छेत्रीलाई सोझो गराएको छ। त्यसले गर्दा यो देश हाम्रो, त्यसले गर्दा हिजो हामीलाई पाखे बनाएको छ, खर्पाने बनाएको छ, तिग्रे स्वाठे पनि बनाएको छ, मतवाली पनि बनाएको छ। मुखमा के के मनमा आउँछ हामीले त्यही त्यही पद दिएर हामी तपाईँलाई आजसम्म राखेको कारणले अब हामी यो देशको जिउँदो मङ्गोल हामी मानिसहरू जस्तो भएर बाँच्नुपर्छ र यो देश हाम्रो हो र यो देशको चाहिँ हामीले चाहिँ भविष्यहरू चाहिँ बनाउने शक्ति र क्षमता र विचारहरू चाहिँ यो दर्शनले बोकेको कारणले तपाईँ हामी चाहिँ अब के अठोट गर्नु पर्यो भन्दाखेरि हामी तपाईँ चाहिँ वैचारिक क्रान्तिको लागि हामी चाहिँ राजनीति गर्नको लागि चेतनशील प्राणीको रूपमा हामी उभिनु पर्यो। त्यसो भएको कारणले तपाईँ हामी सिधा बुद्ध नेपालमै जन्मेको व्यक्ति, ऊ पनि मङ्गोल हुन्, मङ्गोल समुदायको सिधा बुद्ध। आज सिधा बुद्धको हेर्नुहोस् त, आज बाहुन छेत्रीले हेर्नुहोस्, यो देशमा सिधा बुद्ध जन्मेको, सिधा बुद्धले चाहिँ आज यो देशलाई चाहिँ शान्तिको लागि संसारलाई चाहिँ ज्योति दिएको, संसारलाई शिक्षा दिएको। तर आज बुद्धको नाम बाहुन छेत्रीले तपाईँहरूले लिएको कुनै दिन सुन्नु भएको छ? तर मैले भर्खरै 4 दिन अगाडि मैले काठमाडौँमा यो राप्रपाले चाहिँ बुद्धको झन्डा राखेर त्यहाँ र्याली र प्रदर्शन गरेको मैले देख्दै थिएँ।
त्यसो भएको कारणले तपाईँ हामीले बुझ्नुपर्छ, लुम्बिनीमा जतिखेर जापानी भिक्षुको हत्या गरियो, त्यो हत्या कसले गरेको छ? युगपुरुष डाक्टर गोपाल गुरुङले पुस्तकमा लेख्नु भएको छ, त्यो हत्या गराउने को थियो? त्यतिखेर वामदेव गौतम थियो गृहमन्त्री, आइजिपी को थियो? दीपक बोहरा थियो पुलिसको। त्यतिखेर गुन्डालाई पैसा दिने को? ज्ञानेन्द्र शाह। यिनीहरूको डिजाइनमा चाहिँ त्यो जापानी भिक्षुको हत्या गरिएको छ। त्यसो भएको कारणले आज यो देशमा सबभन्दा बढी यो देशलाई सहयोग कसको नामबाट आउँछ भन्दा सिधा बुद्धको नामबाट बढी आउँछ। सिधा बुद्धको नामबाट संसारबाट दिन्छ। बुद्धको नाम अमेरिका, बेलायत संसारको शक्तिशाली विकसित देशहरू संसारले लिन्छ। तर आज बुद्ध जन्मेको देश, आज हामी तपाईँको परिस्थिति, हाम्रो तपाईँको अवस्था, तपाईँ हाम्रो स्थिति यो अवस्थामा कसले पुऱ्यायो, यो कसले गरेको, यो हामी भन्ने कुरा हामी तपाईँले गहिरो अध्ययन गर्नुपर्छ। मान्छेले लोकतन्त्र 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 धर्मनिरपेक्ष प्रान्तीयता लडको यो जुन छ मुद्दा, यो मुद्दा भनेको युग पुरुषमा डाक्टर गोपालको दर्शन हो। बाहुन छेत्रीले बाध्य भयो, 18 वर्ष निर्वाचन आयोगको दल दर्ता नदिए तापनि, तर बाध्य भइसकेपछि लोकतन्त्र आएपछि मङ्गोल नेसनलाइजेसन भनेर दल दर्ता दिनु बाध्य भयो। किनकि हिजो दल दर्ता नदिने पनि त्यही बाहुन छेत्री थिए, तर पछि लोकतन्त्र आइसकेपछि फेरि त्यही बाहुन छेत्री थिए, बाध्य भएर दिनु कर उनीहरूले कर लाग्यो। लोकतन्त्रमा उभिनु बाध्य भयो, लोकतन्त्र घोषणा गर्नु बाध्य भयो ज्ञानेन्द्र शाह, राजगद्दी त्याग्न बाध्य भयो। त्यसो भइसकेपछि लोकतन्त्रको अर्थ, धर्मनिरपेक्ष अर्थ, सङ्घीयताको अर्थ के हो, वास्तविकता भन्ने कुरा मङ्गोल नेसनलाइजेसनले हामीले मात्रै दिन सक्छौँ। यसको वास्तविक के हो, यसमा लोकतन्त्रमा के हुन्छ, धर्मनिरपेक्षमा के हुन्छ र सङ्घीयतामा के हुन्छ भन्ने कुरा यस व्यवहारमा हामी मात्रै दिन सक्छौँ। बाहुन छेत्री दिन नसकेका कारणले नै आज बाहुन छेत्री टुटफुटमा गएर उनीहरू बिचको कुर्सीको लडाइँ भएर झगडा भएको त्यो कारणले हो कि यो सबै यिनीहरूको इतिहासमा हेरेर आयो भने यिनीहरूले सबै अर्काको चोरेर आफ्नो बनाएको छ। उनीहरूको संस्कार संस्कृति आफ्नो केही पनि यिनीहरूले हिजो लिएर आएको पनि होइन र नभएको पनि रहेछ। जस्तै यिनीहरूले तपाईँको भन्नुहोस्, अब यिनीहरूको तपाईँको आफ्नो यिनीहरूको मन्त्र, यिनीहरूको तौरहरू त्यो सबै अर्काकै चोरेको छ। अब यिनीहरूको तपाईँको त्यो जनाई धोती, अब हिजो यिनीहरूले एक समय उत्पत्ति हुँदा त यिनीहरूले गौमेघ गर्दैछ, नरमेघ गर्दैछ। यिनीहरू चाहिँ गौमेघ, नरमेघ र अश्वमेघ गरेर आउँदाखेरि यिनीहरूले एक समय घोडाको मासु खाएको छ, एक समयमा गाईको मासु खाएको छ, एक समयमा मान्छेको मासुसम्म खाएर यिनीहरू चाहिँ काटो खाने काठा भनिएको रहेछ। यिनीहरू मान्छेको मासुसम्म खाँदै आएको यिनीहरू व्यक्ति हुन्। त्यसो भएको कारणले यिनीहरू एउटा त्यस्तो एउटा संसारको चाहिँ एउटा तल्लो लेभलको यिनीहरू उत्पत्ति एउटा आएको मान्छे हुन्। तर हाम्रो चाहिँ उत्पत्ति हिजैदेखि हामी समानता, स्वतन्त्रता, भातृत्व, हामीमा दया छ, माया छ, हामी एक आपसमा सहयोग गर्छौँ। हामी एउटा जालझेलमा हामी जालझेल चाहँदैनौँ, हामी इमान्दारी छौँ। त्यसै भएको कारणले संसारले आज हामीलाई मन पराउँछ। विश्वले नेपालीको मङ्गोलहरूलाई के भनेर बुझ्छ, चिन्छ भन्दा वीर गोर्खाली भनेर। त्यो किन भयो भन्दा हाम्रो पुर्खाहरूले फर्स्ट वर्ल्ड र सेकेन्ड वर्ल्ड वारमा मात्रै 25 लाख जति चाहिँ हाम्रो पुर्खाहरू मारिएको छ। त्यो कसले गरेको भन्दा यही भारतमा रहेको यो ब्रिटिस अङ्ग्रेजहरू र नेपालमा रहेको यही बाहुन छेत्री राणाहरूले त्रिपक्षीय सन्धि गरेर हाम्रो पुर्खाहरूलाई हामीलाई मास्नको निम्ति चाहिँ युद्धमा होमिएर हामीलाई चाहिँ यहाँ उनीहरूले कब्जा गरेर हिन्दुत्व कायम गर्नको लागि यो देश उनीहरूले बनाउनको लागि चाहिँ त्यो षड्यन्त्रपूर्ण ढङ्गले हाम्रो पुर्खाहरू युद्धमा लगेर मारिएपछि हामी कति टुरा भयौँ, कति हामी अपाङ्ग भयौँ, कति अब हाम्रा आमाहरू अब विधवा भए, त्यसको कुनै हिसाब किताब छैन। त्यसै भएको कारणले तपाईँ हामीले बुझ्नु पर्यो लोकतन्त्र केलाई भन्छ। लोकतन्त्रमा जनता मालिक हुन्छ। लोकतन्त्र भनेको जनतालेबाट शासन चलाउने व्यवस्थालाई लोकतन्त्र भन्छ। लोकतन्त्रमा जनता मालिक हुन्छ। जस्तो प्रान्तीयता भनेको पहाड पर्वत खोला नालाको नामबाट चाहिँ हुनुपर्छ भनेर डाक्टर गोपालले भन्नुभएको थियो। त्यही अन्तर्गत अहिले कर्णाली, बागमती यो प्रदेशहरूको नाम त्यही अन्तर्गत आयो। तर मेरो एक नम्बर अहिले पूर्वमा चाहिँ अहिलेसम्म नाम दिन सकेको छैन। त्यो किन दिनु सकेन भन्दा त्यहाँ हिजो त्यहाँ लिम्बुवान खम्बुवान चाहिँ दिने भनेर चाहिँ त्यहाँ माओवादी पुष्पकमल दाहालले त्यहाँ हाम्रै मान्छेहरूलाई चाहिँ पैसा दिएर हाम्रै अनुहारको मान्छेलाई नेता बनाइ टोपालेर चाहिँ अगाडि भएको कारणले आज त्यही विषयमा लिएर आजसम्म नाम के राख्ने भन्ने कुरामा कम्युनिस्टकै सरकार, बहुमतको सरकार हुँदा पनि शेरधन राईले चाहिँ निर्णय गरेर ल्याउनु सकेन। त्यसले गर्दाखेरि जातीय प्रान्त भयो भने के के हुन्छ भन्ने कुरा पनि उहाँले क्लियर गरिदिनु भयो। त्यसको उदाहरण चाहिँ भर्खरै भारतमा लोकतन्त्र भए पनि त्यहाँ जातीय प्रान्त भएको कारणले आसाम र मिजोराममा आजभन्दा 1.5-2 महिना अगाडि त्यहाँ दुई बोर्डरको पुलिस बिचको त्यहाँ गोली हानाहान भयो। एउटा प्रदेशको 15-17 जना जति पुलिसहरू मारिएको छ र त्यहाँ त्यस्तो भयो। त्यसो भएको कारणले हामी यो देश चाहिँ कुनै पनि जात जातिको नाममा तमुवान, मगरा, खमवान, लिम्बुवान भनेर चाहिँ हुनु हुँदैन, भूगोलको नाममा, नदी नालाको नाममा हुनुपर्छ भनेर उहाँले निरन्तर बोल्दै लेख्दै लड्दै आउनुभयो र अन्त्यमा सुरु पनि भएको छ। र त्यसले गर्दाखेरि धर्मनिरपेक्षको अर्थ सबै धर्मलाई समान रूपमा हेर्नुपर्छ। जस्तो भारत पनि धर्मनिरपेक्ष राष्ट्र हो, त्यो धर्म सम्बन्धी त्यहाँ कसले गाई खान्छ, कसले गोरु खान्छ, कसले के खान्छ, कसले के खाँदैन, त्यहाँ कुनै पनि खोज तलास केही पनि हुँदैन। तर नेपालमा चाहिँ अहिले आएर धर्मनिरपेक्षको नाममा अहिले हेर्नुहोस् यहाँ मान्छेलाई है गाई खाने, है गाई काटेर खायो भने अहिले पनि 3 वर्ष जेल हाल्छ। त्यसो भएको कारणले अब हामी तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि धर्मनिरपेक्षमा भोलि हामी शक्तिमा आएपछि हामीले सबै धर्मलाई समान रूपले हेर्नु पर्यो। अहिले धर्मनिरपेक्षको नाममा आजभन्दा करिब 7-8 महिना अगाडि होला केपी ओली प्रधानमन्त्री हुँदा पशुपतिनाथलाई 100 कति केजी त्यहाँ सुनको जलधार चाहिँ त्यहाँ निर्माण गरेर त्यहाँ चाहिँ उडाइएको छ भनेर समाचार आएको छ। तर अरू धर्मावलम्बी बुद्धको गुम्बालाई, क्रिस्चियनको चर्चलाई, सिखहरूको मन्दिरलाई, जैनहरूको मन्दिरलाई, अन्य चाहिँ प्रकृति पूजकहरूको मन्दिरलाई 1 तोला दिएको कहीँ सुन्नुभयो तपाईँहरूले? कसरी चाहिँ यिनीहरू धर्मनिरपेक्षवादी हुन सक्छ? र उनीहरूको भिजन नभएको कारणले हामीले एउटा लुट्नको लागि उनीहरूले चाहिँ के के कुरा चाहिँ यिनीहरूलाई हामीले गर्दाखेरि दिए जस्तो देखाए जस्तो गर्दा चाहिँ हामी यहाँ टिक्न सकिन्छ भन्ने हिसाब किताबले निरन्तर अगाडि बढिरहेको अवस्था हो। त्यसो भएको कारणले तपाईँ हामीले अब बुझ्नुपर्छ, आउने निर्वाचनहरूमा तपाईँ हामीले एक हाम्रो आफ्नो समुदायबाट जुनसुकै पदमा होस् चुनावमा लड्ने, अझ मलाई त के लाग्ने तपाईँहरू बुझ्नुभयो भने जुनसुकै पदमा पनि तपाईँहरू निर्वाचित हुन सक्नुहुन्छ कि तपाईँहरू त यहाँ बहुमतमा हुनुहुँदो रहेछ। बाहुन छेत्रीको अलिकति पकड भनेको पूर्वमा मात्रै हो, त्यसमा पनि एउटा वार्ड पनि जित्दैन बाहुन छेत्रीले, र केही हद चाहिँ पूर्वमा झापामा बढी छ, तर कुनै पनि वार्ड उनीहरूको बहुमत आउँदैन। त्यसो भएको कारण उनीहरू अल्पमतमा पर्छ। हाम्रो 80% हाम्रो वडादेखि केन्द्रसम्म हामी जित्ने हाम्रो चाहिँ बहुमत छ। त्यो दिन आउँछ पनि फेरि, यो त सुरु मात्रै हो। त्यसो भएको कारणले मानिसले समानुपातिक समानुपातिक भन्छ। निर्वाचनमा समानुपातिकको अर्थ अफ्रिकाको नेल्सन मण्डेलाले चाहिँ लिएको यो के अरे एउटा अभ्यास हो, एउटा के भन्छ अभ्यास हो। जसरी अफ्रिकामा पनि 12% गोराहरू पसेर त्यहाँका 82-88% कालाहरूलाई चाहिँ यहाँ जुन हाम्रो हालत थियो त्यहाँ त्यस्तै गरिएको थियो। तर त्यो लडाइँ चाहिँ अघि भाइहरूले भने जस्तै त्यो नेल्सन मण्डेलाले 27 वर्ष जेल बसेर जेलभित्रबाट उसले चाहिँ मुक्त गरेर आफू जेलबाट मुक्त भइसकेपछि निर्वाचनमा उहाँ जानुभयो। निर्वाचनमा गइसकेपछि उहाँले निर्वाचित भइसकेपछि उहाँले 20 वर्षमा विश्व वर्ल्ड कप खेलाउन अफ्रिकामा सफल हुनुभयो। तर त्यो लडाइँ उहाँको कुरा कसले बुझ्यो भन्दाखेरि नयाँ जेनेरेसनले, युवाहरूले मात्रै बुझेर उहाँ सफल भयो। त्यसले गर्दा अहिले हाम्रो नेपालमा यो कुरो डाक्टर गोपालको कुरा नयाँ पिँढीले मात्रै बुझ्छ, किनकि पुरानो पिँढीले समय पाएन, शिक्षा पाएन, उहाँहरूले बुझ्ने अवसर पाएन। त्यसले गर्दा नयाँ पिँढीहरूको आवश्यक छ यो सङ्गठनलाई, र हाम्रो पनि नेपालमा परिस्थिति त्यही हुन्छ। त्यसो भएको कारणले यो समानुपातिक भनेको आज हामीले प्रयोग गरिरहँदा हामीहरू मान्छेले बुझिसकेपछि हामी बहुमत आइसकेपछि आजको स्थिति यस्तो भए तापनि भोलि हाम्रो पिँढीहरू राजनीतिक चेतनशील भइसकेपछि भोलि हामी तपाईँले बाध्य भएर बाहुन छेत्रीले समानुपातिकमा उनीहरूलाई तानेर लिएर भए पनि उनीहरूलाई समानुपातिक दिएर उनीहरूलाई राख्नुपर्ने हुन्छ। त्यसो भएको कारणले हामी लोकतन्त्र मात्र होइन, हामी मानव अधिकारवादी पनि हौँ। हामी मानव अधिकारको पनि हामी पालना गर्नुपर्छ, हामी मानव अधिकार पनि हामी संरक्षक हौँ। त्यसैले यो हाम्रो चाहिँ शिरा बुद्धले समानता स्वतन्त्रताको जुन दर्शन दिनुभएको छ, यसमा समानता स्वतन्त्रता भ्रातृत्वको कुरा पनि आउँछ। त्यसो भएको कारणले यहाँ अहिले जुन हामीलाई जुन आरोप हालिएको छ, यो चाहिँ एउटा बाहुन छेत्रीले हाम्रो मान्छे चाहिँ यिनीहरू चाहिँ मङ्गलमा आस्था नराखोस्, मङ्गलसँग नजिक नहोस्, मङ्गलको चाहिँ कुरा नसुनोस्, मङ्गलमा गयो भने यिनीहरू बाठा हुन्छन्, यिनीहरू शिक्षित हुन्छन्, अब यिनीहरूले चाहिँ माथि गइसकेपछि जम्मा भइसकेपछि हाम्रो चाहिँ पतन हुन्छ, हामीलाई चाहिँ केही पनि गर्न दिन्न, हाम्रो केही पनि लाग्दैन भन्ने हिसाब किताबले एउटा भड्काउने एउटा उनीहरूको एउटा तौर तरिका हो। तर डाक्टर गोपाल पुरुषले लेख्नु भएको छ, भन्नुभएको छ, थोरै मान्छेले धेरै दिन अल्मलिन सकिन्छ, तर धेरै मान्छेले धेरै दिन सकिन्न। किनकि आज तपाईँहरू यति हुनुहुन्छ, मलाई लाग्छ आजको एक वर्ष दिनभित्र यसको तपाईँहरू 2-4 गुणा तपाईँहरू उपस्थित हुनुहुनेछ। किनकि हिजो डाक्टर गोपाल एक्लै थियो, त्यस पछाडि इलाम र झापामा धेरै चुनावहरू लड्यौँ, धेरै त्यहाँ कार्यकर्ता जम्मा भयो। तर एक समयमा त्यहाँ कार्यकर्ताहरू भोटर्सहरू चाहिँ अब मङ्गलले केही गर्नु सक्दैन रहेछ भनेर धेरैले चाहिँ हेर्नको लागि कोही काङ्ग्रेस भयो, कम्युनिस्ट भए, कोही माओवादी भए। तर अब अहिले आएर फेरि के पछुतो लाग्यो भन्दाखेरि वास्तविक सही कुरा त मङ्गलकै रहेछ, डाक्टर गोपाल गुरुङकै रहेछ भन्ने कुरामा फेरि मान्छे पूर्ण रूपमा फेरि मान्छे आउँदैछ। त्यसो भएको कारणले एउटा निरन्तर रूपमा म इमान्दारीको रूपमा म निरन्तर यो सङ्गठनमा म काम गरेर आज आइरहेको अवस्था हो। त्यसो भएकाले युवा साथीहरू भाइ बहिनीहरूले हामीले शिक्षालाई पनि ध्यान दिनु पर्यो, त्यसबाट राजनीतिक चेतनशील बन्नु पर्यो, हाम्रो समाजका विकृति विसङ्गतिहरूलाई हामीले हटाउनु पर्यो, हामी नयाँ कुरामा अगाडि बढ्नु पर्यो। हामी छिमेकी देश भर्खरै हेर्नुहोस्, हाम्रै मङ्गोलहरू आज चाइना चाहिँ कसरी सुपरियर भएर अगाडि आयो, हामीले बुझ्नु पर्यो। भर्खरै मात्रै चाइनाले मङ्गल ग्रहबाट त यहाँ तपाईँहरूमा त धान खेती प्रशस्त हुँदो रहेछ, चाइनामा भर्खरै मङ्गल ग्रहबाट धान उमारेर 15,000 धानको बिरुवा दिएको करिब करिब 3-4 महिना मात्रै हुँदैछ। त्यो अहिले चाइनाको त्यहाँ चाहिँ कृषि विश्वविद्यालयमा चाहिँ उहाँले अध्ययन गराएर त्यसलाई चाहिँ टेस्ट गराएर पृथ्वीमा फलेको धानभन्दा त्यसलाई चाहिँ दोब्बर फल्ने चाहिँ रूपमा चाहिँ उनीहरूले परिणत गरेर त्यो धानको बिरुवा चाहिँ व्यापक चाइना मात्रै होइन विश्वलाई किसानहरूलाई बाँड्ने भनेर त्यहाँको राष्ट्रपतिले घोषणा गरिसक्नु भएको छ। र त्यहाँको राष्ट्रपति हामी तपाईँ जस्तै हुन्, हाम्रै मङ्गोल हुन्। उहाँ चाहिँ गाउँ गाउँका जानुभएको छ, किसानसँग भेट्नु भएको छ, त्यहाँको इन्जिनियरसँग वैज्ञानिकसँग भेट्नु भएको छ, सारासँग भेटेर उहाँले त्यहाँको समस्या के हो, त्यहाँको बाटो कसरी, बिजुली कसरी, पानी कसरी, स्कुल कसरी, कुन खालको के समस्या छ, त्यहाँ आफ्नो ठाउँमा गएर उहाँले आफ्नो जनताहरूसँग बसेर कुराकानी गरिरहेछ। तर आज हामी चाहिँ यहाँ बाहुन छेत्रीको पार्टीको कुराले अब अहिले हामी मङ्गोल भन्दा आयो, भोलि अर्को माओवादी भन्ने आउला, अर्को एमाले भन्ने आउला, अर्को समाजवादी नयाँ पार्टी भन्ने आउला, अर्को दिन आउला राप्रपा भन्ने आउला, अर्को दिन आउँदा फेरि हामी त राजै ल्याउनुपर्छ भन्ने आउला। हामीले त्यसरी अल्मलाइराखेको छ, अब त्यसरी हामी अल्मलिनु हुँदैन। त्यसो भएकाले भोलि हामी यो देशमा पनि हामी मङ्गोलहरू शक्तिमा आइसकेपछि हाम्रो संसारमा हाम्रो फेरि हामी एसियाको सबै हामी मङ्गोल हौँ, चाइना मात्र होइन, कोरिया, जापान, सिङ्गापुर, थाइल्यान्ड, हामी सबै मङ्गोल देशहरू हौँ। त्यहाँका मङ्गोलहरू हेर्नुहोस्, आज तपाईँहरू त नजिकै तपाईँहरू चाइना पुग्नुहुन्छ होला, त्यहाँका मङ्गोलहरू छुँदै मैला लाग्ला जस्तो छ, तर तपाईँ हाम्रो चाहिँ हेर्नुहोस्, हामी तपाईँ छुँदै ढल्ला जस्तो छौँ। कसले बनायो? यो सबै बाहुनवादको कारणले हामी तपाईँलाई यसरी हामीलाई बुद्धे गरिबी निपुण हामीलाई एक निर्बल बनायो, एकदम कमजोरी हामीलाई बनाएको छ। त्यसो भएको कारण तपाईँ हामीले बुझ्नु पर्यो र आउने पिँढीहरूलाई हामीले यो देशको मालिक बनाउने, यो देशको राष्ट्रपति प्रधानमन्त्री बनाउने, यो देशको शासन व्यवस्था चलाउने, राजनीति गर्ने हामी तपाईँले बनाउनुपर्छ। र हामी तपाईँले अहिले एउटा जिम्मेवारी आएको छ, हामी तपाईँले यो आउने निर्वाचनमा हामी तपाईँले एउटा दत्तचित्त भएर हाम्रो चुनाव चिन्ह भालेमा भोट खसालेर तपाईँ हामीले हाम्रो उम्मेदवारलाई भोट जिताएर हामी अगाडि बढ्नुपर्छ। यदि कसै बाहुन छेत्रीहरूले तपाईँ हाम्रो समुदायमा पैसा दिन्छ भने पैसा खाऊ भन्ने, किन त्यो भ्रष्टाचार गरेको पैसा, किनकि त्यो हामी तपाईँको दुःख गरेर कमाएको होइन, त्यो भ्रष्टाचार कोबाट गर्यो भने तपाईँ हामीबाट पैसा खाऊ, भोट भालेमा देऊ भनेर तपाईँहरूले भन्नु पर्यो। त्यो भ्रष्टाचार कहिले कति हुन्छ? हिजो अस्ति मात्र केपी ओली प्रधानमन्त्री भएपछि नेपाललाई मात्रै कति ऋण पुग्यो? 15 खरब 84 अरब 88 करोड भर्खरै 3 वर्षको पिरियडमा मात्रै वैदेशिक ऋण पुगेको छ। त्यो समाचारमा आएको, मैले आरोप हालेको होइन, तपाईँहरूले पनि गुगलमा युट्युबमा सर्च गरेर हेर्नुहोस्, फेरि त्यहाँ पनि पाइन्छ। एकजना नेपाली बराबर आज कति ऋण पुग्यो? 48,000 पुगेको छ। हामीले 48,000 कर तिर्नुपर्छ एकजना व्यक्ति बराबर। यो कोभिड यो जुन सुरु नभए अगाडिसम्म 26,000 थियो, तर आज कोभिडको नाममा तपाईँ हामीले के राहत पायौँ? कोभिडको नाममा इन्जेक्सनको कुरा आयो, इन्जेक्सनको कुरा भारतले पैसा दियो, त्यो करिब 1 देखि 2 महिनाभित्र त्यो इन्जेक्सन भारतले दिनु पर्थ्यो, त्यो भारतको इन्जेक्सन रोकेर भर्खरै मात्रै त्यो इन्जेक्सन पुरा दिँदैछ फेरि। तर आज चाइनाले प्लेनको प्लेन इन्जेक्सन पठाइरहेछ, प्लेनको प्लेन पठाइरहेछ। किन पठाइरहेछन् भन्दा नेपालमा मङ्गोलहरू छन्, हाम्रो दाजुभाइ छन्, उनीहरूलाई बचाउनुपर्छ भन्ने हेतुले दिएको। यहाँ बाहुन छेत्रीको इगो, बाहुन छेत्रीको व्यवहार देखेर दिएको होइन, त्यो हामीले बचाउनको लागि त्यो उहाँले दिइरहेको। यदि मङ्गोलकै सरकार नेपालमा भएको भए यो 6 महिनाभित्रै सबै कन्ट्रोल गरिदिन्थ्यो चाइनाले, एकै पैसा नलिई अनुदान दिएर। त्यस्तो अवस्था हो हामी। तर राजनीतिक चेतना नभएको कारणले आज हामी तपाईँ बाहुनवादको कारणले आज हामी यो देशको एउटा शरणार्थीको रूपमा हामी तपाईँ बाँचिरहेको छौँ। हाम्रो हातमा केही पनि छैन। तपाईँलाई लाग्छ होला।
तपाईँहरू घर चाहिँ काठमाडौँमा तपाईँहरूको अरबको होला, तपाईँहरूको चाहिँ घरको मार्बलको ठाउँमा सुनै सुन तोड्नु भएको होला, हिरा जन्डित होला, तर त्यो घर तपाईँ हाम्रो होइन। त्यो अहिले आएर देउपाको हातमा छ। देउपाले मन्त्री परिषदको मिटिङ बोलाएर फल्ना मङ्गोलको, फल्ना तामाङको, फल्ना राईको, लिम्बूको यतिको घर रहेछ, यो चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भनेर आफ्नो मन्त्री क्याबिनेटमा मिटिङ गरेर निर्णय गरेर उसले 5 मिनटमा राष्ट्रियकरण गरेर आफ्नो उसमा राष्ट्रियकरण गर्छ। र भोलिपल्ट उसले सबै आफ्नो मन्त्रीमण्डललाई त्यो बेचेर त्यो पैसा बाँडेर खाने अधिकार उसँग छ। र यस्तो अवस्था हो। त्यसो भएको कारणले तपाईँ हामी चाहिँ अहिलेसम्म के भयो भन्दा हामी एउटा भोटर्सको रूपमा भोट दिने मात्रै, अनि डन्डा खाइदिने, लडिदिने, भोट जम्मा गरिदिने, अनि झोला बोकिदिने, उनीहरूलाई साह्रो अप्ठ्यारो पऱ्यो भने बाटोमा गएर ढुङ्गा मुढा हानिदिने, रुख ढालिदिने, माओवादी द्वन्द्वकालमा कन्धा उठाइदिने, अनि के अरे गोली बारुदहरू बोकिदिने, अनि बमहरू पड्काइदिने, अनि मरिदिने, अनि पुलिसको त्यो उमा डन्ठा खाइदिने, त्यो त सब हामी सम्पूर्ण मङ्गोलहरू। 17,000 त्यहाँ त माओवादी नाममा मरे, तर बहुसङ्ख्य को मऱ्यो भन्दा हामी मेची महाकालीदेखि तराई हिमालको हामी सबै मङ्गोलहरू हामी धेरै मरेका छौँ।